आत्महत्या दुरुत्साहनको अभियोगपछि अस्मिता कार्कीको बयान सम्पन्न। सञ्चारकर्मीद्वय रवि लामिछाने र युवराज कँडेलको बाँकी, त्यसपछि थुनछेक बहस। सिंगापुरमा उपचाररत प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य सामान्य, शरीरमा बढेको एन्टिबडी निष्कासन गर्ने प्लाज्मा फेरिसस गरिँदै। प्रधानमन्त्री ओली स्वास्थ्य उपचारको लागि सिंगापुर गएपछि अध्यक्ष पुष्पकमल दाहालद्वारा राजनीतिक भेटघाट तीव्र, राष्ट्रपति भण्डारी र प्रचण्डबीच भेटवार्ता। अव्यवस्थित होर्डिङबोर्डले पोखराको सुन्दरता बिगार्दै, सरोकारवाला निकाय मौन। आज पाल्पाको जात्राको अन्तिम दिन, अमरनारायण मन्दिरको रथ यात्रा निकालियो। नेप्से पुनः ओरालो यात्रामा, नेप्से 3.45 बिन्दुले घटेर 1209.62 बिन्दुमा झर्यो। संघीय ऐन अनुसार प्रदेश र स्थानीय तहको राजस्व सम्बन्धी कानून बनाउन व्यवसायीहरूको माग, करको मारमा नपार्न आग्रह। सुनको भाउमा नयाँ रेकर्ड, 1200 रुपैयाँले बढेको सुन तोलाको 72,500 रुपैयाँमा कारोबार हुँदै। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेड क्रिस्टल प्यालेसद्वारा 2-1 गोल अन्तरले पराजित, प्यालेसको 1989 पछिको ऐतिहासिक जित। र विश्वका विकसित राष्ट्रहरूको समूह जी7को सम्मेलन फ्रान्समा सुरु, बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको अमेरिकासँग व्यापार सम्झौताको लागि शर्त।